स्थिति लय सब हो, सृष्टि स्थिति लय सब हो, शिव लीला प्रभु। ओम हर हर महादेव। सुर नर मुनि शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 सार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदया। जलेन शीतलीकरणं पुष्पैर्देवाभिवन्दनं हस्ते जलमादाय जलेष्णां प्रदक्षिणां कुरु। यानि कानि जवाबन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोगधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ल अब सबैले हातमा फुल लिएर भगवान भीमेश्वर बाबालाई सम्झिने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै। पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
यो चाहिँ गुफा। गुफा यहाँ भयो, यो गोवर्धन पर्वत। यो चाहिँ कमल कामाक्षी देवी है। कमल कामाक्षी देवी। ठ्याक्कै 9 तल्ला छ। यो 7वटा टाउको भएको 7। अब यो पानी राखेर गाउँमा पनि हेर्नुहोस् न, यस्तो सबै प्राकृतिक रूपमा है। गणेश कस्तो ठ्याक्कै आकार प्रकारको छ।
जगतजननी माताको, शिवशक्ति माताको, शिवशक्ति माताको, भीमेश्वर बाबाको, भीमेश्वर बाबाको।
पाएन भनौँ कि सकेन भनौँ कि है। नजुरेको भनौँ।
हिजै जुरेको रहेछ है।
अब आज पूजा गर्नु धुमावती आमा। म यहाँ बसेको छु भनेर अस्तिदेखि भनेको मैले, हिजो मात्र 9 दिनमा मात्र दर्शन गर्न पाएँ। अस्तिदेखि भनिरहेको छ है। होइन, तपाईँ अस्तिदेखि यहाँ सफा गर्नु
अक्षता सुसुरश्रेष्ठा कुङ्कुमाता सुशोभिता मया निवेदिता भक्त्या गृहाण परमेश्वर जगज्जननी।
यहाँ चाहिँ 5 फिट 5 इन्चीको धुमावती देवी हुन्छ। यो धुमावती देवीमा देवीको पेटमा चाहिँ तलको अहिले हजुर पूजा गरिरहेको छ नि शिवजी, त्यो राखिन्छ।
यो होला, हेर्नु त।
मेन अल्छी यही हो धुमावती। अघि सेतो कपडा र रातो कपडा राखेको छ नि। किनभने धुमावती आमाले खाएकोले म विधवा भयो भनेर सेतो पहिरेको। अनि फेरि म
हेर्नुहोस् हरिशरणजी, बिहे गरेका आमा दिदीबहिनीहरूको चाहिँ पोते लाउँदा ओर्दा अब अहिले त त्यो गहना पनि यत्रो यत्रो आउँदो रहेछ, मुन्टै झुन्डाउनु हुँदो रहेछ, उहाँहरूले गलै झुन्डिँदो रहेछ। हामी बिहे गरिसकेका छोरा मान्छेको त मुन्टै झुन्डिँदो रहेछ भक्तजनहरू। अब यस्तो यही हुनाले बिहे गरेका छोरा मान्छे परै छुट्टिन्छ भन्नुभएको थियो। यस्तै यस्तै हो हरिशरणजी। अब हरिशरणजीको त हुन त पहिला पनि तुलादान गराउनुपर्छ माताजीको। अब हाम्रो हिराजी बाँकी हुनुहुन्छ, अब केही बेर उहाँको सम्बोधन हुने होला आयोजक महानुभावहरू।
समाजसेवा हरि मनुष्य धर्म गर्नुपर्छ गरेर सत्कर्म। समाजसेवा हरि मनुष्य धर्म गर्नुपर्छ गरेर सत्कर्म। गर्नुपर्छ हरि गरेर सत्कर्म। गर्नुपर्छ गरेर सत्कर्म।
कहाँ छौ तिमी? मात्र एक पटक, मात्र एक पटक तिम्रो दर्शन चाहन्छु। देख्दा यी त द्वारपाल जस्ता लाग्छ। अब यिनीलाई सोध्नु पर्यो। राधे राधे।
राधे राधे।
हजुरहरू देख्दा द्वारपाल जस्तो लाग्छ।
हो, हामी द्वारिकाधीशका भगवान श्रीकृष्णको द्वारपाल।
द्वारिकाधीश दर्शनको खातिर म धेरै तडपेको थिएँ, आज मेरो मनले शान्ति पाएको छ।
मित्र, आउनुहोस्, यहाँ स्याहार विराजमान भइसोस्।
होइन कन्हैया, कहाँ कहाँ हजुर द्वारिकाधीश, कहाँ म एउटा तुच्छ ब्राह्मण।
मित्र, यो के भन्दै हुनुहुन्छ?
मेरो लागि यो सिंहासन उचित छैन कन्हैया।
हेर्नुहोस् मित्र, म त ब्रह्मदेवको अत्यन्तै सम्मान गर्छु, त्यसैले आज मेरो लागि भए पनि हजुरले मेरो सिंहासनमा बसिबक्सोस्।
होइन कन्हैया, म बिन्ती गर्छु, यो द्वारिकाधीशको सिंहासनमा यहाँ बसाएर मलाई पापको बोझ नबनाउनुहोस्।
मित्र, त्यसो नभन्नुहोस्, आउनुहोस्, यहीँ बस्नुहोस्, यही सिंहासनमा हजुर विराजमान भइसोस्, बसिबक्सोस्।
कन्हैया, बालापनको हठी बानी अहिलेसम्म गएको छैन है।
मित्र
हजुरको जिद्दीको अगाडि अब मेरो के लाग्छ?
बस्नुहोस् मित्र, हजुर त त्यति टाढाबाट घनाघोर जङ्गलको बिचबाट आउनुभएको छ, कति गाह्रो भयो होला हजुरलाई। हेर्नुहोस् त,
होइन कन्हैया, म एकदम ठिक छु।
यो के भन्दै हुनुहुन्छ?
होइन
हजुरको शरीरभरि चोटै चोट, यो पाउभरि काँडै काँडा बिछेका छन्।
कन्हैया,
हेर्नुहोस् त, म यो घाउहरू सबै निको बनाइदिन्छु। देवी रुक्मिणी, जाऊ जल लिएर आऊ त।
कन्हैया, यो ढुके ब्राह्मणको पाउ छोएर मलाई पापको बोझ नबनाऊ।
आजसम्म जेनतेन राम्रै चलिरहेको छ। अब अहिलेसम्म त त्यस्तो केही समस्या आएको छैन, भोलिका दिनमा जे होला होला। अनि मित्र, हजुरलाई त थाहा छ नि, गुरुकुलमा पढ्दाखेरि गुरुआमाले भन्नुहुन्थ्यो नि, आफूभन्दा मान्यजनकोमा जाँदा, मित्रकोमा जाँदा, मन्दिर जाँदा कहिले खाली हात जानु हुँदैन। कति मिठो, कति स्वादिष्ट छ। अब अर्को मुठी पनि लिन चाहन्छु।
स्वामी, के हजुर हामीलाई पनि सुदामाको दासी बनाउन चाहनुहुन्छ? हजुर मात्र खाने खोइ हामीलाई।
अरे, मैले त भुसुक्कै बिर्सेछु। ल, यो सबै यहाँका यो द्वारिका देशका सबैजना द्वारपालहरू लगायत सबै महारानीहरूलाई पनि बाँडेर तिमीहरू पनि खानु।
ल ल, हामी बाँडेर खाइरहन्छौँ।
हुन्छ। अनि मित्र,
यो हाम्रो जुन अभियान हो, यो अभियान पर्यटन वर्षको हामीले लेखेको छौँ। के हो पर्यटन वर्ष, भिजिट नेपालको कुरो पनि आएको छ। अब हाम्रा खेतबारीहरू घरै घर भइसके।
अरे राम सीता लक्ष्मण नजाऊ न जङ्गलमा भनेर भगवान्ले। पारस वीर विक्रम शाहज्यू, यहाँप्रति हार्दिक आभार, कृतज्ञता र नमन व्यक्त गर्न चाहे। पूर्व परिचित हुनुको नाताले यसै गरी योगी व्याघ्र वेदनाथ रामायण भजन संरक्षण समाज नेपाल केन्द्रीय प्रमुख संरक्षक, यसै गरी अहिले यस कार्यक्रम परिसरमा पाल्नुभएका नेकपा जिल्ला अध्यक्ष जय होस् हरिकृष्ण व्यञ्जनकारज्यू।
यो महत्त्वपूर्ण काम गर्नको निम्ति विभिन्न क्षेत्रबाट सहयोगहरू, आर्थिक, भौतिक, नैतिक सहयोगहरू प्राप्त भइरहेका छन्। भवन निर्माणको निम्ति, धार्मिक पर्यटकीय स्थल निर्माणको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट गर्नुपर्ने सहयोगको पनि तपाईहरुको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आवश्यक पर्ने ठाउँमा राज्यका हरेक निकायमा गएर यो भवन निर्माण गर्नको निम्ति गर्नुपर्ने सम्पूर्ण सहयोग गरिने निवेदन यहाँहरूको बीचमा गर्न चाहन्छु। स्वाभाविक रूपमा धर्म कुनै समयमा धर्म भनेको एउटा कानुन थियो। मैले यो अर्थमा भन्न गइरहेको छु, जतिखेर हाम्रो समाजमा कानुनहरू थिएन, धर्मको नाममा गलत गर्नु हुँदैन, गलत गरियो भने पाप लाग्छ भन्ने सन्देश एक ढङ्गले भन्ने हो भने।
यो भीमेश्वर महादेव वैभव धामको यो धाम निर्माणका लागि सञ्चालन गरिएको यो महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई यो सप्ताह मार्फत यो विकास निर्माणको काममा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आफ्नो अनुशासनको विषय, आफ्नो शुद्धताको विषय, सबैभन्दा पहिला आत्मशुद्धि भयो भने मात्रै आफ्नो ध्यान एकताबद्ध ढङ्गले, एकीकृत ढङ्गले एउटा विषयमा ध्यान केन्द्रित गर्न सकियो भने मात्रै आत्मशुद्धिले शरीर शुद्धि हुन्छ र मन र शरीर शुद्ध भएपछि समाज स्वस्थ, शान्त र विकसित हुन्छ।
भनेपछि नेपालमा धर्मले हामीलाई विभक्त गराएको छ भने एकै ठाउँमा जुटाएको छ। त्यस कारण यो धर्मले हामीलाई जुटाएको चिजलाई हामी मान्छेहरू एक आपसमा नफुटौँ, नबाजौँ, हामी मिलौँ, हाम्रो ठाउँ बन्छ। हामी पुराण सुन्ने बेलामा मिल्ने, पुराणमा सुनिएका कथा वाचन पण्डितज्यूले कथा मिठो स्वरले गीत सङ्गीत चाहिँ सुनाउनुहुन्छ, कथा चाहिँ सुन्ने यहाँ हो रहेछ आहा भन्ने, घर गए चाहिँ पल्लो छिमेकीलाई धारे हात लाउने हाम्रो जुन संस्कृति छ, यो हामीले छोड्यौँ भने मात्रै हाम्रो समाज बन्छ।
चोरेर खानेको झल्को आउँछ मथुरा जानेको, दही मखन चोरेर खानेको झल्को आउँछ मथुरा जानेको, झल्को आउँछ मथुरा जानेको। जय हो।
जो नाच्यो ऊ 100 वर्ष बाँच्यो।
कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, काले कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, दही मखन चोरेर खानेको झल्को आउँछ मथुरा जानेको, दही मखन चोरेर खानेको झल्को आउँछ मथुरा जानेको।
जय जय होस् बजाउँदाले, जय जय
हे काले कृष्ण दै छोरी खाइरहने सोह्र सय गोपिनी राइरहने, काले कृष्ण दै छोरी खाइरहने सोह्र सय गोपिनी दही मखन चोरेर खानेको झल्को आउँछ मथुरा जानेको। दही मखन चोरेर खानेको झल्को आउँछ मथुरा जानेको। हरि झल्को आउँछ मथुरा जानेको। हरि झल्को आउँछ मथुरा जानेको। झल्को आउँछ मथुरा जानेको।
योगी व्याघ्र वेदनाथज्यूको प्रमुख संरक्षकत्वमा, जनक चापागाईज्यूको अध्यक्षतामा म महासचिव लगायत मेरा टिमका आदरणीय साथी रविना श्रेष्ठ कोषाध्यक्ष नै हुनुहुन्छ र हामीले 13 जिल्लामा 128वटा रामायण भजन सञ्चालन गरेका छौँ। साथै श्री पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठान भनेर पशुपतिनाथमै आँगनमा पनि हामीले एउटा संस्था बचाएर राखेका छौँ। यो अघि जुन हाम्रो आदरणीय व्यक्तित्वहरू देशमा हामी केही गर्छौँ भनेर राजनीतिमा पनि लाग्नुभएका आदरणीय साथीहरू नाचेका देख्दा असाध्यै खुसी लाग्यो। उहाँहरूको लागि म पनि एकपल्ट ताली माग्छु यहाँ, किनकि हाम्रो देशका नेताहरूको मन ननाचेसम्म हामीले रुन मात्रै पर्छ।
जोरदार ताली बजाइदिनु होला।
त्यसकारणले स्थानीय नेताहरू, जिल्ला नेताहरू आउनुभएको छ, खुसी लाग्यो। कार्यक्रम सफलताको शुभकामना। र यहाँहरू जो आमा दिदीबहिनीहरू अघि कोही बत्ती काट्नुभयो, यति मिठो सङ्गीत बजाएर यी भाइहरू कहाँबाट आउनुभयो, जय बोले यहाँहरूलाई पनि।
उत्कृष्ट सामग्रीहरूलाई अर्पण गरिदिनु होला, चढाइदिनु होला भनेका थियौँ। फलस्वरूप तपाईँ महानुभावलाई पनि सम्मान ग्रहण गरिदिनु होला भन्ने कामना गर्दै अहिलेलाई 17 वर्षगाँठको उपलक्ष्यमा मङ्गल धुन सहित हाम्रा महानुभावहरूलाई हामी पनि एकचोटि साँच्चै शुभ मङ्गल होस्, शुभ मङ्गल होस्। एकचोटि अनुरोध गरेँ मैले हजुरहरूलाई माथि हात गरेर, हाम्रै छोरा बुहारी त हुन्, हाम्रै दाजु भाउजू हुन्, हाम्रै भैया भतिजाहरू हुन्। शुभ मङ्गल होस्, शुभ मङ्गल होस्, सबैले शुभ मङ्गल होस्, शुभ मङ्गल होस्, शुभ मङ्गल होस्, शुभ मङ्गल होस्, शुभ मङ्गल होस्। यही मङ्गलमय कामना गर्न चाह्यौँ। जय होस्, जय होस्। हामीलाई पनि ऋणी बनाउनु भएको छ। अब आफ्ना यहाँका विवरणहरू अगाडि बढाउन चाहिरहेका छौँ। भक्त सज्जन महानुभावहरू, कार्यक्रमको अपार सफलताको कामना गर्दै गोदावरी नगरपालिका 9 ठकुरी गाउँबाट मनोज कुमार पाठकज्यूले 5050 अर्पण गर्नुभएको छ। उहाँलाई पनि जोरदार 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 तालीले स्वागत गरौँ। भक्त सज्जन महानुभावहरू आइदिनु होला यहाँ।
नारायण राम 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 भक्तका मन्चोरा शिव पार्वतीका छोरा हातैमा लिएका लड्डु र केरा मुसो छ उइलेर।
जय होस्। प्रज्वल।
यस्ता श्री गुरु गणेशजीलाई मैले ढोगिदिन्छु सातै फेर। नारायण जय गुरु गणेश ए लौ जय। पहिला तिम्रो नाम।
चन्द्रशेखरे रति प्रतिक्षणं
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदले कथाएं, भागीरथी तेरी तरफ शिव जी चले, देख जरा ये विचित्र माया।
जटाटवीगलज्जलप्रवाहपावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां टमट्टमट्टमट्टमन्निनादवड्डमर्वयच्चकार चण्डताण्डवं तनोतु नः शिवं शिवं शिवं। जटाकटाह सम्भ्रम भ्रमं निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि ढगढगढगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर सुरदिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुर स्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरि। ॐ नमः शिवाय। सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसरात्रिपीठभुजङ्गराजमालया निबद्ध जाटजूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखरः। ललाट चत्वरज्वलद्धनञ्जय स्फुलिङ्गभाविपीत पञ्चसायकं नमामि लिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटावमस्तु। करालभालपट्टिका धगद्धगद्धगज्ज्वलद्धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्र पद्म कल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद्भूनिशीथिनी तमः प्रबन्ध बद्ध कन्धर निलिम्प निर्झरीधरस्तनोतु तुष्टि सिन्धुरः कलानिधान बन्धुरः श्रियं जगद्धुरन्धरः।
कालिमप्रभावलम्बिकण्ठकन्दली रुचिप्रबद्धकन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कलाकदम्बमञ्जरी रसप्रवाहमाधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं महान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयद्वदभ्रविभ्रमभ्रमभुजङ्गमश्वसद्विनिर्गमक्रमस्फुरत्करालभालहव्यवाग्धिमिद्धिमिद्धिमिध्वनन् मृदङ्गतुङ्गमङ्गलध्वनिक्रम प्रवर्तित प्रचण्डताण्डवः शिव। स्पृशद्विचित्रकल्पयोर्भुजङ्गमौक्तिपत्रयोर्गरिष्ठरत्नलोष्टयो सुहृद्विपक्षपक्षयो कृष्णारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम्। कलानिलिम्पनिर्झरी निकुञ्जकोटरे वसद्विमुक्तदुर्मतिः सदा शिरस्थमञ्जलिं वहद्विमुक्तलोललोचनो ललामभाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।
पूजावसान समये दशवक्त्र गीतम्। यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डव स्तोत्रं सम्पूर्णम्।
समादरणीय भक्तजनहरू, शिवजीलाई यहाँले यसो दर्शन गर्न सक्नुहुनेछ। प्रज्वल बाबु यो लगेर प्रदान गरिदिनु होला, यहाँहरूले पूजा गरिदिनु होला भक्तजन, यसो सकेको भेटी चढाइदिनु होला। पोल्छ नि भक्तजन, यत्रो आगोको खेल। साम्ब सदाशिव भगवान की। बाबु तल एउटा रामनामी राखिदियो बाबु, एउटा रामनामी। हरिशरणज्यूहरूले यहाँहरूले सबैले दर्शन दिनुहोला। एउटा शिव भजन प्रस्तुत गरिदिनका लागि म विनम्रपूर्वक अनुरोध गर्दछु। सबैले दर्शन गरिदिनु होला भक्तजनहरू, जोरदार ताली बजाइदिनु होला भक्तजनहरू। विशेष उच्च सम्मान गर्दै, कदर गर्दै, यहाँप्रति आभार व्यक्त गर्दै, केही कमी कमजोरी भए क्षमा चाहँदै मान्यज्यू यहाँका सफल कार्यकालको शुभकामना, हार्दिक सफलतम सुखदतम सफलताको शुभकामना व्यक्त गर्दछौँ। जोरदार ताली बजाइदिनु होला। जय होस् दानवीर महानुभावहरूको, दानवीर महानुभावहरूको, दानवीर महानुभावहरूको जय जय होस्। ल अब सम्मान भजन पूर्ण सर, पूर्ण सर, जय जय।
अनौठो बाबा आज मेरो घरमा, अनौठो बाबा आज मेरो घरमा आयो रे आयो रे। शिव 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 शिव। जय शिव जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर। भन्दै आयो रे, भन्दै आयो रे, अनौठो बाबा आज मेरो घरमा, अनौठो बाबा आज मेरो घरमा आयो रे, आयो रे, आयो रे। जय शम्भो।
हातमा डमरू त्रिशूल लिने गर्दछौ तिमीले, गर्दछौ तिमीले। भक्तहरूलाई वरदान दिने गर्दछौ तिमीले, गर्दछौ तिमीले। अनौठो बाबा आज मेरो घरमा, अनौठो बाबा आज मेरो घरमा आयो रे, आयो रे। शिव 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 शिव। जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर। यो मेरो
भीमेश्वर वैभव धामले जुराउनु भयो भने फेरि हामी अर्को साल नभए अर्को साल अवश्य यो ठाउँमा फेरि पनि जमघटेट होला।
जय जय होस्, जय जय होस्, जय जय।
यहाँको व्यासजीको मुखारबिन्दुबाट हामीले यस्ता ज्ञान धार्मिक कुराहरू सुनौला भन्ने मैले पनि र यहाँले पनि ठुलो आशा लिनुभएको छ होला भने अवश्य नै यो आशालाई भीमेश्वर वैभव धामले अवश्य पुरा गरिदिनु हुनेछ भन्ने मलाई लागिरहेको छ। त्यसै गरी भोलि हामी व्यासजीलाई विदाई गर्दैछौँ। यहाँहरू सबै भक्तजनहरूलाई उपस्थिति भई हाम्रा आदरणीय व्यासजीलाई विदाई, एकचोटि व्यासजीलाई हामी विदाई गर्दैछौँ। यहाँहरूले पनि सहभागिताको लागि, हौसला दिनको लागि, उपस्थिति भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आज 22 गतेदेखि भोलि, हिजो 12 गतेदेखि भोलि 22 गतेसम्म यहाँले अनवरत रूपमा यसरी हेर्नुहोस् त खट्नु भएको छ। हामीले त के तपाईँहरूले लाई हराएको काम गर्ने हो।